हेलो सर, नमस्कार।
नमस्कार।
सम्पूर्ण मेरो नमस्कार। Welcome to my YouTube channel. तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले चाहिँ नि हाम्रा नेपाली दाजु, नेपाली दाजु भनेको भाइ भनौँ, नेपाली भाइ
भाइ नै भन्दा हुन्छ।
जापानबाट आउनुभएको छ। उहाँलाई मैले लिएर आएको छु हजुरको अगाडि र उहाँको जापानको एक्सपिरियन्स र नेपालको एक्सपिरियन्स कस्तो छ, के छ भन्ने कुरा आज तपाईँलाई म जानकारी गराउन चाहन्छु। हजुरलाई नेपाल आउँदा कस्तो लाग्छ अहिले
अहिले अब आफ्नै गाउँठाउँमा आएको खुसी नै भएको छु।
है? खुसी हुनु, दसैँमा आउनु पाउनुभयो है? कति वर्षमा आउनुभयो तपाईँको?
दसैँमा म 3 वर्षमा।
3 वर्षमा आउनुभयो है?
हजुर।
र तपाईँले चाहिँ 3 वर्षमा आउँदाखेरि केही फरक देख्नुभयो नेपालमा पहिलाभन्दा?
अलिअलि चाहिँ फरक भेटियो।
हजुर, के फरक पाउनु?
सरसफाइ काठमाडौँ चाहिँ अलिकति राम्रो गरेर चाहिँ बालेन शाहले यताउता।
हजुर हजुर, ए जस हजुर, बालेन शाहले चाहिँ राम्रो गर भन्न चाहनुहुन्छ है। अनि यस बालेन शाहको काम मन पर्यो तपाईँलाई?
एकदम।
ल ठिक छ। अनि अरू नेताहरूले पहिला यस्तो काम गरेका थिएनन्
ए नेताहरूको त कुरै छोडिदिनु, नेताहरू भनेकै चोर हुन् सबै।
है? सबै चोरै हुन् है भन्न चाहनुभयो। अब के किसिमले चोर भन्ने क्या अब यिनीहरूले? जनताले चाहिँ भोट दिनुभएको छ, जिताउनु भएको छ है।
कसैलाई नि नेपालीलाई विदेश जान मन छैन के।
हजुर
यहीँ रोजगारी भयो भने, यहीँ रोजगारी सिर्जनाहरू भयो भने, आफ्नो एजुकेसनको हिसाबले सबैले काम पायो भने अनि यतै गरिन्छ नि।
हजुर हजुर हजुर
अर्काको देशमा दुःख गर्नुभन्दा आफ्नै देशमा दुःख गर्दा बेटर।
हजुर। तर यो रोजगारको लागि सिर्जना नगर्नेको कारण यो जनता हो कि नेता हो?
नेतै हो नि।
नेतै हो है।
कल कारखाना उद्योग धन्दाहरू स्थापना गरेर के राम्रो हुन्थ्यो कि देश।
हजुर हजुर हजुर। त्यो पहिला जस्तै बाँसबारी जुत्ता कम्पनी थियो, अनि टडक थियो अरे, अनि त्यसपछि गएर तपाईँको चाहिँ धागो कारखाना थियो अरे, अनि तपाईँको चाहिँ जुट मिल थियो अरे, अनि चाहिँ गोरखकाली टायर पनि थियो अरे। अनि यसलाई चाहिँ हटाउनलाई चाहिँ कसले, यो नेताहरूले बेचे भन्ने कुरा पनि सुनिन्छ। यो कसले के गर्दा चाहिँ भयो जस्तो लाग्छ तपाईँलाई?
यो 100% नेतैले बेचेको नि।
हो, नेताले के कारणले बेचे त नेताहरूले जस्तो लाग्छ?
अब तिनीहरूलाई नि पार्टी चलाउनै पर्यो, घुस खानै पर्यो।
हजुर
को छ र यहाँ बिना घुस खाएर बचेको?
है, त्यो भएको कारणले गर्दा देश घुसले, घुसखौरीले बिग्रियो भन्न खोज्नु होइन?
लास्टै।
हजुर। अनि तपाईँले जुन अहिले नेपालको सन्दर्भमा यो कुरा भइहाल्यो र अहिले नेपाल आउँदाखेरि तपाईँलाई खुसी पनि लागेको छ, दुःखी पनि हुनुभएको छ भन्ने कुरा भन्नुभयो। र अब तपाईँले गाडीमा जाँदाखेरि घर चाहिँ कहाँ भन्नुभयो हजुरले?
हजुर। मेरो घर चाहिँ महेन्द्रनगर, लपसिंह खड्का।
हजुरको शुभ नाम? लक्ष्मी खड्का है, महेन्द्रनगर घर पऱ्यो हजुरको होइन?
हजुर।
अनि तपाईँलाई जाँदाखेरि त जोखिमपूर्ण चाहिँ यात्रा छ नि त तपाईँको होइन?
लास्टै लास्ट।
जोखिमपूर्ण। अब यो यात्रालाई होइन तपाईँले चाहिँ सहज बनाएर जाने प्रयत्न गर्नुहुन्छ होइन?
हजुर।
र तपाईँ चाहिँ अब जापानबाट आउनुभएको, प्लेनमा जानको लागि टिकट नपाएर नजानु भएको कि कसो
प्लेनमा टिकटै छैन भन्दा नि भयो अहिले त।
है?
अब त महँगो नि लास्टै।
महँगो, कति महँगो रहेछ त्यहाँबाट?
अहिले 17देखि 28 हजारसम्मको रेन्जमा छ।
28,000 है।
हजुर।
28,000 भनेपछि त विदेश गए जस्तो भइहाल्यो नि है यस्तो।
विदेश घुमेर आयो त्यस्तो भएर।
अनि यो नेपालबाट नेपालमै जानको लागि 28,000 लाग्छ त? दर्शक महानुभावहरू ल हेर्नुहोस् है, 28,000 रुपियाँ लाग्छ अरे भनिसकेपछि यो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ र यो गरिब जनतालाई है 28,000 तिरेर जाने कसरी चाहिँ जाने होइन त?
त्यत्रो त।
यो चाहिँ अब असम्भव छ 28,000 भनेको कुरा।
त्यही त।
र अब धनीवर्ग मान्छे त जानु होला होइन, र गरिबको लागि त चाहिँ काम गरेर गल्फ कन्ट्रीमा काम गरेर आउने त अवस्था छैन जाने 28,000 तिरेर होइन।
हजुर।
लगभग 1 महिना 2 महिनाको स्यालेरी पो हो त 28,000 होइन, थोरै पैसा त होइन।
हजुर हजुर।
र तपाईँ चाहिँ नि यो अहिले जुन नेपालमा चलेको सन्दर्भ हेर्दाखेरि होइन, यो विकास हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? कुनै फ्युचरमा यस्तै तरिकाले जाला जस्तो लाग्छ कि?
विकास हुन पार्टी छोडौँ होइन, शीर्ष 3टा नेताहरूले बुढेसकाल भनेर बस्नुपर्छ अब चाहिँ।
हजुर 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 है, अवस्था यो छ। अनि जापानमा चाहिँ तपाईँको यस जापानमा पैसा कति कमाउँदो रहेछ राम्रोसँग मिहिनेत गरेर काम गऱ्यो भने?
अवस्था यो।
हजुर
जापानमा काम पाइयो भने अनि त्यही 4देखि 5 लाखसम्म इजिली हुन्छ।
हजुर है,
त्यहाँको अब रुम रेन्ट यिनीहरू खर्च चाहिँ धेरै छ।
हजुर,
त्यो बचाउन सक्ने भने त्यही 2-2.5 लाख हो।
नेपाली 2-2.5 लाख बचाउँछ है।
हजुर।
अनि तपाईँको चाहिँ नि अहिलेको सन्दर्भ हेर्दाखेरि जापानमा है तपाईँ केमा जानुभएको? तपाईँ शिक्षा के अरे स्टुडेन्ट भिसामा जानुभयो।
म स्टुडेन्ट भिसामा।
पहिला त गाह्रो भयो होला तपाईँलाई
लास्टै पहिला त काम खोज्नै गाह्रो थियो।
है? तपाईँले चाहिँ को मार्फत काम खोजेर गर्नुभयो त? नेपालीद्वारै?
मेरो साथीहरू थियो त्यहाँ, तिनीहरूबाट।
हजुर। ए, उनीहरूले चाहिँ काम खोजिदिएर सजिलो भयो है।
हजुर।
जस तपाईँलाई गाह्रो पनि झेल्नु पऱ्यो।
ए गाह्रो नि दुःख नि।
कति दिन तपाईँ बेरोजगारी बस्नुभयो गएर
म एक महिना जति बेरोजगारी नै भयो त्यहाँ।
है?
हजुर।
अनि के काम गर्नुभयो तपाईँले जापानमा?
मैले प्याकिङको काम गरेँ, अनि काम लगभग सबै गरेँ भनौँ यो छेउहरूमा।
हजुर। है?
हजुर।
हजुर। जस तपाईँलाई चाहिँ काम चाहिँ जे पनि गर्नुहुन्छ है?
हजुर हजुर। अब आफ्नो देश छोडिसकेपछि जे नि गर्छु भनेर गएको हुन्छ, यो भन्ने हुँदैन त्यहाँ।
हजुर हजुर हजुर। अनि तपाईँ चाहिँ अहिले नाम निकालेर जानुहुन्छ नि, त्यो नाम निकालेर जानलाई गाह्रो छ कि छैन कि वर्किङ भिसामा जानलाई?
हजुर। वर्किङ भिसामा ठिकै छ दाइ, अब गाह्रो नि भन्न मिल्दैन, अब नै रमाइलो छ भन्न नि मिल्दैन तिनीहरूलाई चाहिँ।
ठिकै छ है? हजुर। है। अनि तपाईँ
अहिले फेरि काम पाउन नि अलिक गाह्रै भइरहेको छ जापानमा।
काम पाउन गाह्रो छ। अनि नेपाली कति धेरै हुनुहुन्छ कि है नेपाली?
नेपाली त अब नेपाली त नेपालमै कोही छैन त, सबै अरू अरू ठाउँमै चाहिँ।
हजुर। अनि तपाईँ चाहिँ यो अहिले जापानको लागि तपाईँको चाहिँ अब सालौँ अब पढेर है, अब जस्तै 5 वर्ष 6 वर्ष टाइम वेस्ट गरेर पढ्नु भएको छ उहाँले त्यो जापान जानको लागि।
हजुर।
त्यो 5-6 वर्षमा अरू मिहिनेत गर्दाखेरि पनि नेपालमा केही हुन्थ्यो होला है, तर त्यो मिहिनेत उहाँले त्यो वातावरण भएन।
हुन्छ हुन्छ। त्यो वातावरणै भएन भन्छु म।
उहाँको चाहिँ एउटा जनताको चाहिँ के हो भन्दाखेरि 5-6 वर्ष चाहिँ मिहिनेत गरेर जापानै पुग्न पाए चाहिँ लाइफ बन्थ्यो भन्ने कुरा भयो कि। अनि योलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब यहाँको मान्छेहरू उतै सेटल हुने भए चाहिँ बाहिर जाँदा बेटर हो होइन।
हजुर।
उता गएर यता आएर के गर्छु भन्न चाहिँ हामीसँग अप्सनै हुँदैन।
है।
अब केही सरकारी जागिर खाउँ भन्दा नि एजले मानिहाल्छ, पढ्ने क्षमता नि सकिहाल्छ त्यो बेला।
हजुर हजुर हजुर
यहाँ आएर चाहिँ के हुँदैन अब।
है।
हजुर।
जापानबाट यहाँ आएपछि पैसा त लिएर आइन्छ,
पैसा चाहिँ लिएर आइन्छ, बिजनेस गरिन्छ, त्यो बिजनेस गर्ने नि ठाउँ छैन।
ठाउँ छैन, आइडिया हुँदैन।
आइडिया हुन्छ तर यहाँ राजनीतिक अवस्था अब दुई दुई महिनामा म नि न्युज सुनिरहेको हुन्छ, अब दुई दुई महिनामा सरकार चेन्ज भइरहेको हुन्छ, यसरी त कहाँ चल्छ त।
हजुर। ले गर्दा फेरि हजुर हजुर हजुर। यो सरकार चेन्ज गर्नको लागि है, र अब यो बहुमत भोट आएन भन्नुहुन्छ कि सबै पार्टीका मान्छेहरूले, हामीलाई चाहिँ बहुमत भोट आउनु पर्यो र देश बनाउन सकिन्छ।
हजुर।
यसरी चाहिँ एउटैलाई सबैलाई चाहिँ भोट बराबर जाँदाखेरि देश बनाउनु गाह्रो हुन्छ, समानुपातिकले सबैको पावर चाहिँ त्यही किसिमले हुन्छ भन्नुहुन्छ।
हजुर।
यसलाई चाहिँ के भन्नुहुन्छ
म चाहिँ यो संविधान अलिकति संशोधन गर्नै पर्छ जस्तो लाग्छ मलाई।
है?
जस्तै
संविधान विघटन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? हजुर
यो विकसित देशहरूमा एउटा जस्तै अमेरिकाको कन्टेन्ट लिउँ भनेपछि अनि त्यहाँ चाहिँ यो के भन्छन प्रत्यक्षतिर एउटा चुनाव लिएर होइन, यो प्रधान
हजुर हजुर हजुर। पहिला चाहिँ लोकसेवामा लड्नुपर्ने हुन्छ अरे, त्यसपछि चाहिँ शिक्षित मान्छेलाई मात्र अमेरिकामा चाहिँ स्वतन्त्र रूपमा छान्ने भनेर अस्ति एउटा दाजुले भन्नुभएको थियो, त्यसरी चाहिँ छानिन्छ उहाँ भन्नुहुन्थ्यो।
ओ हजुर हजुर हजुर।
अब त्यस्तो किसिमको व्यवस्था खोज्नुभयो हजुरले?
अब 8 पढेको 9 पढेकाले देश चलाउँछ भनेर कसले विश्वास गर्छ?
प्रत्यक्ष चाहिँ हजुर शिक्षित चाहियो, बोल्दैमा चाहिँ सबै कुरा हुँदैन होइन?
शिक्षित चाहियो एकदम। यो नेपालीहरूकै कमजोरी मान्छु त, यो नेताहरूको होइन, उनीहरूले ठग्दैमा नेपालीहरू ठगिनु भने त ऊ होइन नि त, अलिकति बुझ्नुपर्छ।
हजुर हजुर। अनि हजुर। अनि अब हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँ अब पिछडेको पनि होइन है, उहाँ सब सम्पन्नशाली पनि होइन, ठिक्क छौँ, मिडियम स्तरमा छौँ हामी होइन।
हजुर हजुर। होइन, अहिले त गइ गुज्रे भइसक्यो।
र देश गएको चाहिँ भइसक्यो, तर मान्छेको अवस्था त ठिकै छ, त्यस्तो चाहिँ नालायक मागेर खाने अवस्था छैन, सबैले काम गर्नुभएको छ अलिअलि होइन।
हजुर हजुर
गाउँघर पनि छ, गरेर खाने छ ठाउँ, तर चाहिँ एउटा वातावरण सिर्जना छैन भन्नुहुन्छ सरकारबाट।
हजुर
जस्तै गाउँघरमा तपाईँको खेत बाँझै छ नि त होइन, खेत बाँझै छ, बारी बाँझै छ, अनि त्योबाटलाई जीविका पार्जन गर्नु त मजाले सक्छ नि, तर मान्छेलाई धनी हुनु छ, धनी हुनुको कारणले विदेश जानुपर्ने हुन्छ होइन।
हजुर हजुर। सक्छ। हजुर।
र तपाईँको चाहिँ अब यो देशमा चाहिँ तपाईँको जुन अहिले कृषकहरूले चाहिँ ठाउँ पाएनौँ भन्छन् होइन, र बिचौलीहरूले चाहिँ नि यो गर्दाखेरि यस्तो भयो भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
यो भर्खरै कन्टेन्ट एउटा मैले हेरेको थिएँ होइन, यो जुम्लाको स्याउ
हजुर हजुर। जुम्लाको स्याउ आयो, आज मैले सुनेको 150मा काठमाडौँमा पाउने भएछ।
आयो होइन, पाउनु सस्तो नि छ, अर्ग्यानिक नि छ।
हजुर।
जस्तै अब इन्डिया,
अहिले जुम्ली चाहिँ जुम्लाकोमा बाटो खोल्यो अरे, मैले अस्ति एउटासित इन्टरभ्यू ल्याएको थिएँ।
हजुर हजुर, बाटो खोलेर नि उसले मार्केट पाएन के, जस्तै उसलाई हजुर त्यो जुम्लाको स्याउको कन्ट्याक्ट यता यता लिएर बेच्न कति गाह्रो भयो।
हजुर मार्केट पाएन, तर 125मा बिक्री भइरहेछ। हजुर
उसले त लगानी गरेको छ नि त, उसको लगानी नै सुरक्षित भएन नि त।
हजुर हजुर। ए
त्यही भएर त्यो अब आफ्नै देशमा उत्पादन गरेको नि बिक्री गर्न गाह्रो भइसकेपछि त नेपालीले कुन आधारले लगानी गर्छ?
हजुर हजुर। त्यो भएको कारणले गर्दा यो कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
यो टोटल्ली सरकारको कमजोरी हो।
हजुर, किन यो?
विदेशी विदेशी प्रडक्टहरूलाई त्यत्तिकै बन्द गरिदियो भने, नेपाली आफै रोजगारी उत्पन्न गर्यो भने त सकिन्छ त।
हजुर हजुर हजुर। अब एउटा यो डेमोक्रेसी कन्ट्रीहरूमा चाहिँ एउटा मलाई लाग्छ यो नियमअनुसार चाहिँ जस्तो कसैलाई प्रतिबन्ध लगाउन मिल्दैन, गुड क्वालिटी मात्र ल्याउन मिल्छ जस्तो लाग्छ होइन।
हजुर, जस्तै आफ्नो
जस्तै जुम्लाको चाहिँ स्याउको गुड क्वालिटी छ नि, जस्तै तपाईँको चाहिँ तरकारी भारतबाट हामीले निर्यात गर्छौँ होइन।
हजुर
तपाईँको चाहिँ जुन तरकारी निर्यात गरिसकेपछि अब तपाईँको चाहिँ जुन तरकारीले भारतको तरकारीले यहाँ चाहिँ माग पायो होइन, सस्तो भयो।
हजुर
जस्तै चाहिँ तपाईँको भारतको आसामबाट आउँदाखेरि तरकारी आउन एक हप्ता लाग्छ होइन, त्यो एक हप्तामा लाएर यहाँ काठमाडौँमा आउँदाखेरि त्यो सस्तो हुन्छ होइन। जस्तै हाम्रो चितवनको तरकारी चाहिँ 2 घन्टामा यहीँ आइपुग्छ है, 2-3 घन्टामा यहीँ काठमाडौँ आइपुग्छ, त्यो महँगो कसरी हुन्छ यो कुरा बताइदिनुहोस् त।
हजुर हजुर।
त्यस्तो कम्पिटिसन गर्न सक्नुपर्छ कि के जस्तो लाग्छ तपाईँलाई?
हो, यहाँकोले नि आधुनिक तरिकाले उत्पादन गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर।
अब यहाँ चाहिँ अर्ग्यानिक भन्दैमा फेरि के हो, यहाँको चाहिँ अर्ग्यानिक हुन्छ म मान्छु होइन, तर त्यो लङ टाइमसम्म हुँदैन कि।
त मेन कुरा हजुर हजुर हजुर
त्यसको लागि अब सरकारले नि जोड दिनु पर्यो।
हजुर
सरकारले नि किसानहरूको लागि सहयोगको लागि के कार्यक्रमहरू, ज्ञान गुणकोहरू सबै चिज
हजुर हजुर। कृषकहरूलाई चाहिँ यो सिपमूलक तालिम दिनु पऱ्यो होइन, सिकाइसकेपछि त बल्ल थाहा हुने हो मान्छेलाई यसरी चाहिँ गर्नुपर्छ भन्ने आइडिया हुन्छ होइन, भन्नु खोज्नु भएको होइन।
तालिमहरू पऱ्यो। हजुर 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 हजुर।
अनि अर्को कुरा चाहिँ अहिले अब मान्छेले विदेश भन्छन् कि होइन सबैजनाले, तर स्वदेश चाहिँ कहिले विदेश बनाउने क्या?
त्यो 2084मा बालेनलाई जिताउनुपर्छ, बनाउँछ बालेन।
84मा है। बालेनको तपाईँलाई विश्वास छ?
बालेनको म 100% समर्थक।
तपाईँको चाहिँ बालेन चाहिँ स्वतन्त्र तरिकाले उठेर प्रधानमन्त्री बन्न पाउँदैन नि नेपालको नियमअनुसार, हजुरलाई थाहा छ कि छैन?
हजुर, त्यो चाहिँ लागू गर्नै पर्छ क्या योचोटि।
हजुर, यो लागू गर्नुपर्छ भन्न चाहनुहुन्छ सरकारलाई होइन?
हजुर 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 हजुर
तपाईँले चाहिँ नि यसको लागि चाहिँ उहाँको चाहिँ निमन्त्रणा रहेको छ, यो चाहिँ हटाएर स्वतन्त्रबाट चाहिँ रूपमा एउटा प्रधानमन्त्री, तपाईँले चाहिँ प्रधानमन्त्रीको रूपमा देश चलाउने कि राष्ट्रपतिको रूपमा देश चलाउने भन्न चाहनुहुन्छ
हजुर। म प्रधानमन्त्रीको रूपमा ठिक हुन्छ।
है?
हजुर,
र अमेरिकामा त फेरि राष्ट्रपति छ नि त, राष्ट्रपति चलाउँछ, प्रधानमन्त्री पाएको।
अरूको सिको नगरौँ क्या अब होइन, हामी प्रधानमन्त्रीबाटै हुन्छ होइन भनेपछि प्रधानमन्त्रीले चलाउँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर है। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि अब 28 वर्षको हुनुभयो होइन, एक्सपिरियन्स तपाईँसँग छ, धेरै छ।
हजुर हजुर।
र अर्को कुरा अब जापानमा चाहिँ तपाईँले फ्युचर छ कि छैन उताको लागि, बस्नको लागि नेपाली उहाँ गएर
उता चाहिँ पैसै कमाउनु चाहिँ छ, म मान्छु पैसा चाहिँ हुन्छ होइन, जतिसम्म आफ्नो हातखुट्टा चल्छ पैसा चाहिँ आइरहेको छ, त्यसपछि चाहिँ गाह्रै छ उताको फ्युचर।
है? हजुर हजुर, गाह्रै छ है।
हजुर,
तपाईँले चाहिँ फ्युचरको लागि के प्लानिङ गर्दै हुनुहुन्छ?
म फ्युचरको लागि अब मैले युएस अप्लाई गरेको छु, सायद अब भगवान्लाई म मान्ने मान्छे, भगवान्को कृपाले हुन्छ होला।
हजुर हजुर, हुन्छ होला।
हजुर,
जे पनि हामीले सोचिसकेपछि त अवश्य पुरा हुन्छ होइन।
पुरा हुनै पर्छ।
हाम्रो सोच मात्र बदल, जिन्दगी त्यसै बदल्छ भन्ने कुरा पनि हुन्छ होइन।
हजुर हजुर
जस तपाईँले चाहिँ जापान मन नपरेर अमेरिका मनपर्छ लाइफ स्टाइलको लागि।
हजुर हजुर। लाइफ स्टाइल आफ्नो अब फ्युचर सेटअप गर्न चाहिँ।
हजुर, तपाईँ चाहिँ अब फ्युचरमा चाहिँ सेटल चाहिँ अमेरिकामा हुन चाहनुहुन्छ, नेपालमा चाहिँ तपाईँलाई चाहिँ बस्न मन छैन?
हजुर हजुर। नेपालको अवस्था हेरेर अहिले चाहिँ छैन, सिधै पछि राम्रो सुधार भयो भने लगानी गर्ने कुनै नेपालको त 100% माया लाग्छ आफू जन्म
हजुर है। त्यस तपाईँलाई नेपालको माया त लाग्छ, तर माया लाग्छ, तर यहाँ फेसिलिटी र अवस्था हेर्दाखेरि बस्ने मन छैन होइन।
अवस्था। हजुर
अब युएसमा चाहिँ सेटल हुने विचार गर्नुभएछ है।
हजुर।
अनि
नेपालको केही राम्रो पक्षहरू छन् म मान्छु होइन, तर नेपालमा नि रोजगार सिर्जना भयो, हामीले लगानी गर्ने ठाउँ पायौँ भने हामी अभियसली नेपाल आएर फर्केर जो नि आउन सक्छ क्या।
हजुर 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 हजुर
मेरै टोटल्ली साथीहरू सबै फर्किन चाहन्छन् कि नेपाल राम्रो भइदिए भए आफ्नै देशमा बस्थ्यो भन्ने।
हजुर हजुर। तर एउटा कुरा युवाबाट सुनिन्छ, सबैजना विदेश जानुभएको छ होइन, उहाँहरूले पनि क्रान्ति गर्नु पऱ्यो नेपालमा आएर बल्ल पो भन्छ, नानी यहाँ बनाउनको लागि कसले बनाइदिन्छ, अर्कोले बनाइदिन्छ भन्ने कुरा पनि निस्किन्छ।
उता हजुर,
यसलाई के भन्नुहुन्छ?
त्यो सिचुएसनमा त त्यो अब टाइम नै भ्याउँदैन कि सबै आएर यता फेरि क्रान्ति गरेरै क्रान्ति सुरुवात त गर्नु पर्यो नि त, मिडियामा बोलेर मात्रै हुँदैन।
हजुर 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 हजुर। क्रान्ति सुरुवात त बालेनले गर्यो भन्ने कुरा गर्नु भएन नि भर्खरै।
बालेनले क्रान्ति सुरुवात भन्दा नि उसले मेयरको पदले कतिसम्म पावर हुन्छ चाहिँ देखाउन सक्यो कि।
हजुर हजुर।
त्यही त हो नि होइन?
हजुर, एउटा प्रधानमन्त्री जस्तोलाई त टेर्दैन उसले भनेपछि
हजुर, क्रान्ति भनेको यो भनेको सम्बन्ध हजुर। अब तपाईँको मेयरको क्रान्ति भनेको यो पनि सानो कुरा होइन नि त होइन, सानो कुरा होइन।
सानो हो। हजुर
अब यसैबाट त मान्छेले सिको गर्नु पऱ्यो भन्ने कुरा गर्नुभएको तपाईँले होइन?
हजुर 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 हजुर
अनि त्यसो भए चाहिँ देश राम्रो बन्यो र विदेश जस्तो बन्यो भने देशमा बस्न चाहनुहुन्छ, नभए युएसतिर सेटल हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो त पक्कै।
ल ठिक छ। अनि अरू नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब नेपालको फ्युचर राम्रो छ।
हजुर, हावापानी।
अब युवा, अब राजनीतिमा युवाहरूलाई धेरै चान्स दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
अब बुढाहरूको विश्वास नगरौँ, सिधै देश बनाऊ, देशको लागि लडौँ भन्न मात्रै खोज्दा।
हजुर हजुर हजुर। बुढाहरूको कुरा गऱ्यो भने त अमेरिकामा पनि अब व्हाइट हाउस भनेको कति 80 वर्ष पुग्नु लागिसक्यो, बुढै छ होइन उसले देश।
हजुर हजुर, उसँग सोच छ नि त यहाँको नेताहरूसँग जुन अब फर इक्जाम्पल लागि।
हजुर हजुर हजुर। युवा भन्दा पनि सोच भएको र भिजन भएको मान्छेलाई चाहिँ भोट दिने भन्न चाहनुहुन्छ होइन?
हजुर, भोट दिनु। हजुर हजुर हजुर
ल ठिक छ, त्यसो भएकोलाई अब त्यति भन्दै अब हाम्रो गन्तव्यमा पनि आइपुग्न लागिसक्यौँ है।
हजुर,
हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद। र हजुरलाई पनि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला युट्युब।
धन्यवाद। दाइको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु।
यति भन्दै हामी बिदा हुन चाहन्छौँ युट्युब च्यानलबाट। बाई बाई है त।
हजुर हजुर, धन्यवाद।
ल फेरि भेट।